दाइ, यो ठाउँको नाम के गरे?
रास अल खैमा।
रास अल खैमा।
हो, त्यहाँ लुलु हाइपर मार्केट छ। रास अल खैमा मल।
कति किलोमिटर टाढा हो दाइ दुबईबाट?
138, 48 होला।
ल, रास अल खैमा पनि टेकियो नि त। ल।
ट्याक्क माटै टेकियो।
माटै टेकियो।
यो लुलु हाइपर।
दाइ, सुन्नु न दाइ, मेरो कहानी सुन्नु न। कहानी हो आजभन्दा 14 वर्ष अगाडिको, बुझ्नुभयो नि। म मुस्ताङमा कुकिङ बेकिङको कोर्स लिएर यता सौरा आएको थिएँ। सौरा चिन्नुहुन्छ नि, चितवन सौरा?
सुनेको।
आउनुभएको छैन, होइन? तपाईँ सौरा आउनुभयो भने सबभन्दा अन्तिममा गयो भने त्यहाँ चाहिँ डुङ्गा चढ्ने ठाउँ आउँछ कि पुच्छारमा, लास्टमा है। हो, त्यही होटलमा म गर्दै थिएँ on the job training, OJT। दसैँको माहौल थियो, हेर्नुहोस्, दिन थियो, घर जानु नपाएर मन भारी थियो। पहिलोचोटि म घर छोड्दै थिएँ दसैँमा, हेर्नु। अनि गएँ फोन गर्न। फोन गर्दाखेरि घरको मान्छेहरूसँग कुरो भयो, हेर्नु है, मान्छे घरका हरेक मान्छेसँग कुरो भयो, आँखा रसाइसकेको थियो, हेर्नुहोस् है। त्यति बेला भिडियोको जमाना थिएन, पिसिओमा गएर कल गरेको थिएँ क्या, त्यहीँ नजिकै थियो। अनि फोन राखिसक्दा अनि एउटा केटा आयो बाइक लिएर। मैले भने, ए लाउने बेला भइसकेको हो र भनेर भने यसो। होइन, उसले के भन्यो, अँ लाइयो नि त, यो डन्ठेहरूले त लगाइसके। डन्ठे भन्नाले त्यहाँ आर्मीहरू, त्यो एउटा चेकपोस्ट केही थियो, त्यहाँ चाहिँ आर्मीहरू बसेको थिए होइन, आफ्नो ड्युटी गरिरहेको थियो। नमजा लाग्छ के यार दाइ, कसैले आर्मी पुलिसलाई डन्ठे भन्दा। किनभने म फ्यामिली, मेरो फ्यामिली ब्याकग्राउन्ड आर्मी, मेरो दुईवटा भनौँ न काकाहरू आर्मी, दाई आर्मी होइन, के गरे काकाको छोराहरू आर्मी, ठुलबुवाको छोराहरू आर्मी सशस्त्र होइन। अब यसरी अब नेपालको भनौँ न एउटा सेवा गरिरहेछन् देशको होइन, अब तिनीहरूलाई डन्ठे गरे मजा आउँदैन नि त होइन। अनि मलाई नमजा भयो र तुरुन्तै दिमागले के सोच्यो भन्दाखेरि, ओहो यहाँभित्र गयो भने त टिका लगाइदिन्छन् होला हौ, त्यो एउटा सिनियर हुन्छ नि त त्यो आर्मीहरूको के के मेजरहरू होइन, पक्कै त्यहाँ गयो भने चाहिँ लगाइदिन्छन्, निधार त खाली हुँदैन भनेर म गएँ सोध्न। त्यहाँ सोद्धाखेरि अँ जानु गेटमा गएर राम्रोसँग भन्नु भने तपाईँको कुरो सुन्छन्, नसुन्ने होइन भनेर चाहिँ भने के।
ब्लग हो क्या दाइ?
अनि म गएँ, सिधै सिधै गएँ, त्यो गेटमा गएँ। गेटमा गइसकेपछि मैले भने, पहिलोचोटि हो मेरो होइन, यसरी निधार खाली हुन लागेको, यदि मिल्छ भने यसो भनिदिनु न। हुन्छ भनेर गयो, गेटमा बस्ने मान्छे सोध्न गयो है। सोधेर फर्किँदै थियो, पुरा खुसी भएर हातले इसारा गर्दै आउनुहोस् आउनुहोस् भनेर म भित्र छिरेँ। त्यो टिका लगाइदिने त्यो मेन मान्छे, अब पोस्ट मलाई थाहा भएन है, त्यो मान्छे धरी खुसी थियो कि कोही सायद पहिलोचोटि त्यसरी आथेन होला सायद पब्लिक मान्छे त्यसरी है, ऊ पनि खुसी थियो के है, ओहो कोही आछन्, सम्झेर आछन् होइन, खुसी थिएन। त्यही भएर अनि गएँ। अनि कुरा गर्दै गर्दाखेरि उहाँ र हाम्रो गाउँको एकजना आर्मी दाई पनि एउटै सँगै काम गरेको पनि रहेछ। गाउँ साउँ सोद्धाखेरि थाहा पाउनुभयो, चिन्नुभयो होइन नामहरू। अनि एकदम खुसी साथ होइन टिका लगाइदिनु भयो के। इभन मलाई खाना समेत के खाना खाएर जानुपर्छ है भनेर भन्नुभएको थियो।
होइन, म त यहीँ होटलबाट आएको हो, हामीलाई त खाना त्यहीँ हुन्छ, एकछिन टाइम मिलाएर आएको हो, म जान्छु भनेर त्यहाँबाट म फर्केँ के है।
दाइ, टोपी देखेन मेरो।
त्यो चाहिँ मेरो चाहिँ जिन्दगीको एकदम एउटा पहिलो अविस्मरणीय के यो दसैँको एउटा घटना है।
टोपी देखेन यार। घटना त भन्दैन घटना मिल्दैन त्यसलाई घटना भन्नु।
एकदमै के के जे होस्, मेरो लाइफको एउटा कहानी भनौँ न एउटा, जुन साह्रै मलाई राम्रो लाग्छ के। पहिलो मेरो दसैँ बाहिर जाँदाखेरि मेरो निधार खाली भएन के होइन, त्यो मलाई एकदम राम्रो फिल हुन्छ कि म सम्झिन्छु। र आज अब भनौँ न 14-15 वर्षपछि आजको दिन छ, आज पनि अब म बाहिर छु घरबाट होइन, तर कुनै किसिमको गुनासो दुखेसो छैन कि सायद जिन्दगीले सिकाउँदैछ होला त्यो के गरे बुवा आमाको आशीर्वाद, के गरे टिका जुन लगाउँदाखेरिको आशीर्वाद, त्यो छोरो नहुँदा कम हुने त पक्कै होइन होला, सायद झन् बढेर आउँदो होला, होइन र दाइ? होइन र? जे त्यस्तो लाग्छ क्या मलाई त। अहिले कुनै गुनासो छैन, किनभने अब मेरो आफ्नै सन्तानहरू भइसकेन्, मेरो छोराहरू अब मेरो ठाउँमा अब टिका थाप्न थालिसकेन् होइन, म खुसी छु, कुनै किसिमको दुःख गुनासो होइन केही छैन के, बुझ्नुभयो नि, केही छैन दाइ, I'm happy है। तर यो निधार त खाली पनि हुँदैन होला अब, दुबईमा पनि अब इष्टमित्रहरू छन्, दाईहरू छन्, अब दाईका साथीहरू छन् होइन, कहीँ कतै निम्तो आउँछ होला, निधार त खाली चाहिँ हुँदैन होला है दाइ। तपाईँको के छ नि?
ए हो त्यही।
सँगै जानुपर्छ है दाइ आज है, सँगै जानुपर्छ आज।
ल हस्, ओके।